सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ। जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरुलाई हृदयदेखि स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमबाट परमेश्वरको आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। दानियल साबत स्कुलको पुस्तकबाट आज हामी पाँचौं अध्याय अहङ्कारबाट नम्रतासम्म भन्ने अध्यायबाट आज हामीले अध्ययन गर्नेछौँ। आजको अध्ययनलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई, तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। यो समय हामी तपाईँको जीवित वचन बाइबल खोल्दैछौँ। हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहोस्। साथै साबत स्कुलको पुस्तकबाट आज हामी पाँचौँ अध्यायबाट अध्ययन गर्दैछौँ। तपाईँ परमेश्वरले हामीलाई यो पाठबाट भन्न खोज्नु भएको कुरा, सिकाउन खोज्नु भएको कुरा हामीलाई प्रकट गर्नुहोस्। तपाईँ परमेश्वर मद्वारा बोल्नुहोस् अनि तपाईँको छोराछोरीहरू जसले इन्टरनेट मार्फत हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँले आशिष दिनुहोस्। यी सबै बिन्ती प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। अहङ्कारबाट नम्रतासम्म भन्ने शीर्षकमा आज हामीले अध्ययन गर्नेछौँ। आज हामी पाँचौँ अध्यायमा आइपुगेका छौँ। आजको सार पद रहेको छ दानियल 4:3 पद। यहाँ यसरी लेखिएको छ, उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तसम्म रहिरहन्छ। अहङ्कारी वा घमण्डी राजा नबुकनेजरले सर्वोच्च परमेश्वरको शक्ति र प्रभुत्वलाई स्वीकार गरेपछि उसले परमेश्वरको यसरी प्रशंसा गरेको थियो। यो भर्खरै हामीले पढेको दानियल 4 अध्यायको 3 पदको वचन मूर्तिपूजक राजा नबुकनेजरले भनेको थियो। उसले परमेश्वरको प्रभुत्वलाई स्वीकार गरेर परमेश्वरको प्रशंसा गरेको हामीले भर्खरै पढ्यौँ। सबभन्दा पहिला पापको उत्पत्ति अहङ्कारबाट नै सुरु भएको, परमेश्वरले सृष्टि गर्नुभएको पवित्र स्वर्गदूत लुसिफर, जो चाहिँ स्वर्गको सबै स्वर्गदूतहरूको कमान्डर थियो अनि ऊ चाहिँ सर्वाङ्ग सुन्दर, सम्पूर्ण बुद्धिले भरिपूर्ण भएको सुन्दर शक्तिशाली स्वर्गदूत थियो। तर उसले आफैलाई उचाल्यो, उसले घमण्ड गर्यो, जसले गर्दा उसमा पापको सृष्टि भयो। लुसिफरले गरेको घमण्डको कारण उसको पतन भयो। यो घमण्डले मानिसलाई पापमा डोर्याउँछ। घमण्डले नै पापको सृष्टि गर्यो। घमण्डले लुसिफरलाई गिराएको थियो, उसको पतन गरेको थियो। जब ऊ पतन भयो र स्वर्गबाट बहिष्कृत भयो, तब उसको लक्ष्य भनेको मानिसमा उसको चरित्र प्रतिपादन गर्नु थियो। परमेश्वरको विरुद्धमा उसले लडाइँ गर्यो र धेरै स्वर्गदूतहरूलाई उसले बहकायो। त्यसपछि परमेश्वरले लुसिफर र उसका दूतहरूलाई स्वर्गबाट बहिष्कृत गर्नुभयो। त्यसपछि लुसिफरको, शैतानको मुख्य लक्ष्य चाहिँ परमेश्वरले सृष्टि गर्नुहुने मानिसलाई उसको आफ्नै प्रतिरूपमा वा उसको स्वभावमा ल्याउनु थियो। यो उसको मुख्य लक्ष्य थियो। त्यही अनुरूप उसले मानिसलाई पापमा फसाउन पनि सफल भयो। परमेश्वर स्वयंले आफ्ना अगमवक्ता इजकियलद्वारा इजकियल पुस्तकको 28 अध्यायको 17 पदमा यसरी भन्नुहुन्छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिए, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिए। लुसिफरलाई परमेश्वरले सृष्टि गर्नुहुँदा ऊ एउटा पवित्र स्वर्गदूत थियो, ऊ ज्योतिवाहक थियो, परमेश्वरको छेउमा उभिने र परमेश्वरको आराधनामा मुख्य भूमिका खेल्ने सङ्गीतकार थियो। सबै ज्योतिहरूले उसलाई भरेको थियो। ऊ ज्योतिवाहकको रूपमा परमेश्वरले उसलाई उपस्थित गराउनु भएको थियो।
तर उसले आफैलाई उचाल्यो, उसले घमण्ड गर्यो, आफ्नो सुन्दरताले उसलाई घमण्डी बनायो अनि त्यो घमण्डले उसलाई पापमा डोर्यायो अनि परमेश्वरले उसलाई स्वर्गबाट बहिष्कृत गराउनुभयो। जब उसले आफूलाई स्वर्गबाट बहिष्कृत भएको पाए, त्यसपछि उसले मानिसलाई पापमा फसाउन मुख्य लक्ष्य बनायो अनि शैतानले मानिसको दिमागमा घमण्ड र अहङ्कार रोपिदियो, जसको फलस्वरूप तिनीहरू परमेश्वरको अस्तित्वलाई चुनौती दिँदै परमेश्वरको विरोध गर्न लागे, परमेश्वरको विरोधमा खडा भए वा त्यसको लागि अभियान नै चलाए। यस प्रवृत्तिले मानिसलाई गिराउने मात्र होइन, आफैलाई पतनमा ल्यायो। मानिसको पनि पतन भयो। मानिस र शैतानको मन एउटै भयो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, तर शैतानले मानिसलाई पापमा फसाउन सफल भयो। पहिलो सपनाद्वारा संसारको राज्यहरूको घटनाक्रम, संसारको राज्यहरू उदय र पतनको विषयमा परमेश्वरले प्रकट गराउनुभयो। तर नबूकदनेस्सर राजा जसले आफ्नो घमण्डलाई त्याग्न सकेनन्, जसले गर्दा उसले परमेश्वरले प्रकट गराउनु भएको त्यो रहस्य, त्यो संसारको इतिहासको घटनाक्रम, त्यो सत्यतालाई उसले स्वीकार गरेनन्। उसलाई त्यो कुरा मन परेन। आफ्नो राज्यको पतन हुन्छ भन्ने कुरा उसले स्वीकार गर्नै सकेन। त्यो कुरा उसलाई मन परेन, किनभने ऊ घमण्डी थियो। आफ्नो बलले, आफ्नो शक्तिले त्यो ठुलो बेबिलोन राज्य उसले स्थापना गरेको भन्ने उसमा ठुलो घमण्ड थियो अनि त्यो राज्य चाहिँ उसले अनन्तसम्म स्थापित गराउनेछु भन्ने उसको घमण्ड थियो। परमेश्वरले नबूकदनेस्सर राजालाई दोस्रो सपना देखाउनुभयो। दोस्रो पटक राजाले आफ्नो सपना बिर्सदैनन्। जब नबूकदनेस्सर राजाले पहिलो सपना देख्छ, उसले सपना बिर्सन्छ र सपनाको अर्थ पनि उसलाई थाहा हुँदैन। अनि परमेश्वरले दानियलद्वारा त्यो सपनाको अर्थ खोलिदिनुहुन्छ। यसपटक नबूकदनेस्सर राजाले देखेको सपना उसलाई याद हुन्छ, उसले बिर्सदैन। त्यसपछि उसले आफ्नो देशका सम्पूर्ण ज्ञानी पुरुषहरूलाई, ज्योतिषीहरूलाई, तन्त्र मन्त्र गर्ने बुद्धिजीवी मानिसहरूलाई बोलाएर आफ्नो सपना बताउँदछ र त्यो सपनाको अर्थ बताउनको निम्ति उसले हुकुम दिन्छ। जब पहिलेको सपनाको अर्थ बताउनको निम्ति जब राजाले हुकुम दिन्छ, त्यतिखेर राजाका बुद्धिजीवी मानिसहरू, ज्योतिषीहरू, तन्त्र मन्त्र गर्ने मानिसहरूले राजालाई यसरी अनुरोध गरेको थियो, तपाईँले पहिला आफ्नो सपना बताउनुहोस्, त्यसपछि हामी तपाईँको सपनाको अर्थ हामी बताउनेछौँ। तर त्यतिखेर राजाले सपना बिर्सेको थियो, तर परमेश्वरले दानियलद्वारा त्यो सपना र सपनाको अर्थ खोलिदिनु भयो। यसपटक राजाले ज्योतिषीहरू, बुद्धिजीवीहरू, ज्ञान विज्ञानमा पोख्त भएका मानिसहरूलाई बोलाएर त्यो सपना बताए र त्यो सपनाको अर्थ बताउनको निम्ति, खोलिदिनको निम्ति उसले हुकुम गरे। तर ती ज्योतिषीहरू, तन्त्र मन्त्र गर्नेहरू, ती मानिसहरूले राजा नबूकदनेस्सरको सपनाको अर्थ खोल्न सकेनन्। त्यसकारण राजाले दानियललाई बोलाए र दानियललाई त्यो सपना बताए र त्यो सपनाको अर्थ बताउनको निम्ति उसलाई हुकुम गरे। अनि नबूकदनेस्सर राजाको सपनाको अर्थ दानियलले बताउँदछ। नबूकदनेस्सर राजाले दानियलले बताएको त्यो सपनालाई उसले ख्याल गर्दैन। घमण्डी राजाले आफैमा घमण्ड गरिरहेको थियो र आफ्नो राज्यलाई अनन्तसम्म स्थिर गराउनको निम्ति उसले प्रयास गरिरहेको थियो। तर स्वर्गको सन्देशलाई उसले ख्याल नगरेको कारणले, व्यवस्था गरेको कारणले त्यसको एक वर्ष पछाडि अन्तमा परमेश्वरले जुन सपनामा देखाउनु भएको कुरा उसको जीवनमा लागू हुन्छ, त्यो घटना उसको जीवनमा हुन आउँदछ। अन्तमा परमेश्वरले नबूकदनेस्सरलाई यो स्वर्गीय बाणी दिनुहुन्छ। दानियल पुस्तकको 4 अध्यायको 29 देखि 33 पदसम्म आउनुहोस्, हामी यसलाई पढौँ। 12 महिनापछि जब राजा बेबिलोनको दरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु। यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरा राजकीय अधिकार खोसिएको छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाईबस्तुले झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेसरको बारेमा यो कुरा भनिएको थियो, तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाए र उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। अहङ्कारी नबुकदनेसर राजाले परमेश्वरले दिनुभएको त्यो सन्देशलाई उसले ख्याल गरेनन्, बेवास्ता गरिदिए, जसले गर्दा त्यो सपनामा जस्तो देखाइएको थियो त्यस्तै उसको जीवनमा घट्यो। अनि नबुकदनेसर राजा आफ्नो राज्यबाट बहिष्कृत भए। घमण्डी राजालाई परमेश्वरले होच्याउनु भयो, एउटा पशुको हृदय दिनुभयो र उसले पशुले जस्तै घाँस खान थाले। त्योभन्दा अगाडि नबुकदनेसर राजाले स्वर्गको सन्देशलाई उसले स्वीकार गरेको थिएन, उसले आफैलाई उचालेको थियो, उसले घमण्ड गरिरहेको थियो कि यो ठुलो शक्तिशाली महान बेबिलोन जो मैले मेरो आफ्नो शक्तिले बनाएको होइन भन्दै उसले आफ्नो दरबारको कौसीमा टहलिँदै यो कुरा मनमा खेलाउँदै थिए। त्यति नै खेर परमेश्वरले मूर्ति पूजा घमण्डी राजालाई स्वर्गबाट बाणी दिनुहुन्छ। त्यो भविष्यवाणी अनुसार उसको जीवनमा त्यो घटना पुरा हुन्छ। ऊ त्यति नै खेर त्यो राजदरबारबाट बहिष्कृत भयो। उसको मन एउटा पशुको जस्तो मनमा परिणत भयो अनि उसले गाईबस्तुले जस्तै घाँस खान थाले, पराल खान थाले अनि उसका नङहरू चराका नङ्ग्रा जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। अहङ्कार र घमण्ड वा सेखी गर्नु खतरापूर्ण छ, किनभने सबै थोक हामी परमेश्वरमा भर पर्छौँ भन्ने कुरा यसले बिर्साइदिन्छ। जब हामी यो बिर्सन्छौँ तब हामीलाई यसले पतन गराउँछ। हामीले बोलिरहेका छौँ, हामीले श्वास फेरिरहेका छौँ, हामी जिइरहेका छौँ, हामीले आशिष प्राप्त गरिरहेका छौँ। यी सम्पूर्ण कुरा चाहिँ परमेश्वरमा निर्भर रहन्छ। परमेश्वर यी सबै कुराको स्रोत हुनुहुन्छ। उहाँ सबै मानिसहरूलाई तथा प्रकृतिका सबै थोकलाई उहाँले नै सब थोक दिइरहनु भएको छ। हामी उहाँमा निर्भर रहन्छौँ। तर जब हामीले यो कुरालाई बिर्सेर आफैमा भर पर्छौँ, परमेश्वरलाई बिर्सन्छौँ, घमण्ड गर्छौँ, तब हाम्रो पतन हुन्छ। जसरी लुसिफरले आफैलाई घमण्ड गर्यो, आफैलाई उचाल्यो र परमेश्वरको बराबरीमा आफैलाई बनाउन खोज्यो, तब उसको पतन भएको थियो। त्यसकारण हामीले घमण्ड र अहङ्कारलाई फाल्नु पर्दछ। त्यहाँ कुनै त्यस्तो उच्च पदस्थान छैन जसलाई परमेश्वरले तल झार्न सक्नुहुन्न, अनि त्यहाँ त्यस्तो कुनै ठुलो अपमान र तिरस्कार छैन जसलाई परमेश्वरले उठाएर ठुलो आशीर्वाद दिन सक्नुहुन्न। साँच्चै घमण्ड गर्ने सबै मानिसहरू, ती घमण्डी मानिसहरूलाई परमेश्वरले चाहनुभयो भने सबभन्दा तल उहाँले झार्न सक्नुहुन्छ। परमेश्वरको प्रभुत्व, परमेश्वरको शक्ति यो संसारमा रहिरहेको छ। उहाँले जसलाई चाहनुभयो उसैलाई उहाँले त्यो राज्य दिन सक्नुहुन्छ। उहाँले जसलाई उचाल्न चाहनुहुन्छ उहाँले उचाल्न सक्नुहुन्छ। उहाँले जसलाई खसाल्न चाहनुहुन्छ उहाँले खसाल्न सक्नुहुन्छ। उहाँ सर्वे सर्व परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँको प्रभुत्व यस संसारमा रहिरहेको छ। जब नबुकदनेसरले आफ्नो सपनाको अर्थ बताउनको निम्ति उसका ज्ञानी पुरुषहरूलाई, तन्त्र मन्त्र गर्ने ज्योतिषीहरूलाई बोलाएर त्यो अर्थ खोल्ने हुकुम दिए, तब तिनीहरूले त्यो सपनाको अर्थ बताउन सकेनन्। त्यसपछि दानियललाई उसले आफ्नो सपना बताएर त्यसको अर्थ बताउनको निम्ति हुकुम गरे। दानियलले राजा नबुकदनेसरलाई उसको सपनाको भेद खोलिदिएर भविष्यमा उनलाई के हुनेछ भनेर सतर्क पनि गराएका थिए। त्यसकारण उनले अब के गर्नुपर्छ र किन गर्नुपर्छ भनेर पनि राजा नबुकनेजरलाई सल्लाह दिएको थियो। नबुकनेजर राजाले दानियललाई जब बोलाउँदछ, त्यतिखेर राजाको बुद्धिजीवी मानिसहरूले त्यो सपनाको अर्थ खोल्न सकेनन्, तर वफादार दानियल राजाको अगाडि उपस्थित भयो, राजाको अगाडि उभियो, तर उसले राजालाई चाप्लुसी गर्न होइन, न त आफ्नो सुरक्षाको निम्ति सपनाको गलत अर्थ लगाउन नै थियो, तर उसले बेबिलोनको राजालाई सत्यता प्रकट गर्न उसमा ठुलो जिम्मेवारी थियो। त्यसकारण ऊ राजाको अगाडि उभियो अनि राजालाई राजाको सपनाको अर्थ बताइदिए। दानियल पुस्तकको 4 अध्यायको 27 पदमा यसरी भनेको छ, आउनुहोस् हामी यी पदलाई पढौँ। यसकारण हे महाराज, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्, सत्य कर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुनसक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। यसरी दानियलले नबुकनेजर राजालाई त्यो भयावह परिस्थितिबाट उम्कने बाटो पनि देखाउँदछ। तर मूर्तिपूजक राजा, घमण्डी र अहङ्कारी राजाले दानियलको यो सन्देशलाई, दानियलले देखाएको बाटोलाई उसले स्वीकार गर्दैन, न त परमेश्वरले स्वर्गबाट दिनुभएको सन्देशलाई नै उसले ख्याल गर्छ। परमेश्वरले घमण्डी, अहङ्कारी, मूर्तिपूजक राजा नबुकनेजरलाई यो कुरा सिकाउन चाहिरहनु भएको थियो। आउनुहोस् हामी हितोपदेश 14 अध्यायको 31 पदलाई पढौँ। यहाँ यसरी लेखिएको छ, गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। त्यसै गरी 34 पदमा यसरी लेखिएको छ, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। त्यसै गरी हितोपदेश 16:12 पदमा राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। यी कुराहरू परमेश्वरले नबुकनेजर राजालाई सिकाउन चाहिरहनु भएको थियो। अहङ्कारी मूर्तिपूजक राजाले परमेश्वरले दिनुभएको स्वर्गीय सन्देशलाई उसले स्वीकार गरेन, त्यो कुरा उसले मन परेन। त्यसकारण उसले आफ्नो राज्यलाई अनन्तसम्म स्थिर गराउनको निम्ति उसले घमण्ड गरे। तर परमेश्वरले घमण्डी राजालाई स्वर्गीय दर्शनहरू दिएर, सपनाहरू दिनुभएर यी कुराहरू सिकाउन चाहिरहनु भएको थियो। सिंहासनहरू, पृथ्वीका राज्यहरू परमेश्वरले जसलाई चाहनुहुन्छ उसैलाई उहाँले दिन सक्नुहुन्छ। जबसम्म नबुकनेजर राजाले परमेश्वरको प्रभुत्वलाई स्वीकार गर्दैन, जबसम्म उसले स्वर्गतर्फ उसले हेर्दैन, परमेश्वरलाई सर्वम सत्ता, प्रभुत्व, शक्तिशाली परमेश्वरको रूपमा उसले स्वीकार गर्दैन, तबसम्म उसको राज्य फिर्ता भएन। परमेश्वरले नबुकनेजर राजालाई सिंहासनबाट जङ्गली जनावरको साथमा ल्याउनु भयो। यसरी अहङ्कारी राजालाई उहाँले होच्याउनु भयो। इजरायलका राजाहरू जसले आफ्नो प्रजामाथि अत्याचार गरे, पाप गरे अनि घमण्ड गरे, बारम्बार गरिबहरूलाई हेला गरे, हेपे, दमन गरे, ती राजाहरूलाई परमेश्वरले निर्वासनमा पठाउनु भएको थियो, तिनीहरूलाई सिंहासनबाट हटाउनु भएको थियो। त्यसरी नै नबुकनेजर राजालाई, जो चाहिँ विश्व सम्राट थिए, आफ्नो शक्तिमा घमण्ड गर्दै थिए, त्यो घमण्डी अहङ्कारी राजालाई परमेश्वरले सिंहासनबाट हटाउनुभयो। जस्तो दानियल 4:17 पदमा लेखिएको छ, आउनुहोस् हामी यो पदलाई पढौँ। समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूको राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्य दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। जसरी दानियल 4:17 पदमा परमेश्वरले भन्नुभएको छ, त्यसरी नै उहाँले पृथ्वीका राज्यहरूमाथि पनि राज्य गरिरहनु भएको छ। उहाँको प्रभुत्व सारा संसारमाथि छ अनि उहाँले राजाहरूलाई अपदस्थ गर्न सक्नुहुन्छ, घमण्डीहरूलाई नम्र बनाउनको निम्ति उहाँले होच्याउन सक्नुहुन्छ, राजाहरूलाई सिंहासनबाट हटाउन सक्नुहुन्छ अनि होचिएकाहरू नम्रहरूलाई परमेश्वरले उच्च स्थानमा राजगद्दीमा उहाँले राख्न सक्नुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा नबूकदनेसर राजालाई उहाँले प्रकट गर्नुभयो। अझै परमेश्वर यर्मिया अगमवक्ताद्वारा यसरी बोल्नुभयो। आउनुहोस् हामी यर्मिया पुस्तकको 18 अध्यायको 6 देखि 8 पदसम्म पढौँ। हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तिमी पनि मेरो हातमा छौ। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। साँच्चै परमेश्वरले यर्मिया अगमवक्ताद्वारा देखाउनुभयो, एउटा कुमालेले जसरी माटोका भाँडाहरू बनाउँदछ र त्यो बनाएको भाँडाकुँडाहरू कुमालेलाई मन परेन भने उसले त्यसलाई तोड्न सक्छ, फोड्न सक्छ र नाश पार्न सक्छ। अनि त्यो कुमालेको भाँडाहरूमाथि कुमालेको अधिकार हुन्छ। त्यसरी नै पृथ्वीका मानिसहरू, ब्रह्माण्डका सम्पूर्ण थोकहरूमाथि परमेश्वरको अधिकार रहेको छ। परमेश्वरले बनाउन सक्नुहुन्छ, परमेश्वरले भत्काउन सक्नुहुन्छ भनेर परमेश्वरले भन्नुभयो। अनि पृथ्वीका राज्यहरूलाई, कुनै पनि राज्यहरूलाई परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ भनेर जब उहाँ भन्नुहुन्छ र चेतावनी दिनुहुन्छ, तब ती राज्यका मानिसहरूले आफ्नो पापको पश्चाताप गरेर परमेश्वरतर्फ फर्कन्छ, पश्चाताप गर्छ, पछुतो गर्छ भने परमेश्वरले त्यो राज्यमाथि त्यो विपत्ति आउनदेखि उहाँले मन बदल्न सक्नुहुन्छ। परमेश्वरले नबूकदनेसर राजालाई सिंहासनबाट हटाएर जङ्गली जनावरहरूको साथमा पठाउनुभयो। 7 वर्षपछि नबूकदनेसर राजालाई फेरि उसको सिंहासन, उसको राज्य परमेश्वरले फिर्ता दिनुभयो। यसरी परमेश्वरले पृथ्वीका राज्यहरू जसलाई दिन चाहनुहुन्छ उसैलाई उहाँले दिन सक्नुहुन्छ अनि ती राज्यहरूमा जसलाई उहाँले राख्न चाहनुहुन्छ उसैलाई उहाँले राख्नुहुन्छ भन्ने कुराको प्रमाण दिनुभयो। जब मूर्तिपूजक अहङ्कारी राजा नबूकदनेसरले पश्चाताप गरे, आफ्नो हृदय परिवर्तन गरे, स्वर्गतर्फ उसले नजर लगाए, स्वर्गको परमेश्वर सृष्टिकर्ता परमेश्वरलाई उसले स्वीकार गरे, उहाँको प्रभुत्व, उहाँको सर्वसत्तालाई स्वीकार गरे, तब उसले यसरी घोषणा गरे। आउनुहोस् हामी दानियल 4 अध्यायको 35 देखि 37 पदसम्म पढौँ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यको गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरो सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्के र पहिलेको भन्दा पनि महान भए। अब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। जब ऊ आफ्नो घमण्डदेखि तर्केर नम्र भए, आफैलाई होच्याए र परमेश्वरलाई उचाले, परमेश्वरको महिमा गरे, परमेश्वरको प्रभुत्वलाई उसले स्वीकार गरे, उसको होस फर्क्यो, तब उसलाई परमेश्वरले फेरि आफ्नो राज्य फिर्ता दिनुभयो। अनि नबूकदनेसर राजा अझ पहिलेको भन्दा महान भए। ऊ आफ्नो सिंहासनमा फर्किए अनि उसले सारा बेबिलोनमा परमेश्वरको महिमा गरे, परमेश्वरको बढी बढाउ गरे, परमेश्वरको न्यायलाई घोषणा गरे। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर न्यायसङ्गत काम गर्नुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले धार्मिकतामा काम गर्नुहुन्छ, पृथ्वीका राज्यहरूमाथि उहाँले राज गरिरहनु भएको छ भन्ने कुरा सारा बेबिलोनमा उसले घोषणा गरे। दानियलको जीवनबाट परमेश्वरको महिमा गर्ने इच्छा नै सबैभन्दा शक्तिशाली नियत थियो। राजा नबुकदनेसरको अगाडि प्राय जसो दानियलले परमेश्वरको नाउँको आदर र सम्मान दिन्थ्यो। त्यही कुराद्वारा नबुकदनेसर राजा अन्तमा परिवर्तन भएर उसले पनि स्वर्गीय राजालाई सम्मान, महिमा र प्रशंसा दिन सिकेको थियो। हामी इसाईहरूले पनि दानियलले जस्तो भूमिका खेलेको थियो त्यस्तै भूमिका हामीले खेल्नु पर्दछ। दानियल मूर्तिपूजक मानिसहरूको माझमा थियो। दानियल मूर्तिपूजक संसारमा थियो, अर्काको देशमा युद्धबन्दी अवस्थामा थियो। तैपनि उसले परमेश्वरप्रति वफादार भएर परमेश्वरको नाउँलाई जहिले पनि सम्मान दिने, परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरको प्रभुत्व, परमेश्वरको सर्वसत्तालाई उसले घमण्डी राजाको अगाडि, मूर्तिपूजक मानिसहरूको अगाडि उसले प्रस्तुत गरे। त्यसरी नै तपाईँ र मैले पनि हाम्रो समाजमा जो ख्रीष्ट येशूलाई स्वीकार नगर्ने मानिसहरूको परिवेशमा परमेश्वरलाई जहिले पनि सम्मान, आदर, प्रशंसा दिनुपर्दछ, ताकि ती मानिसहरूले हामीलाई हेरेर आफ्नो मन परिवर्तन गर्न सकेको होस्, सृष्टिकर्ता परमेश्वरको महिमा र प्रशंसा गर्न सकेको होस्। यसरी आज पनि परमेश्वरले मानिसको जीवन निरन्तर रूपमा परिवर्तन गरिरहनुहुन्छ। हामी जतिसुकै पापी वा घमण्डी भए तापनि उहाँको करुणा र शक्तिले विद्रोही पापीहरूलाई समेत स्वर्गको परमेश्वरको सन्तानको रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। अगमबानीको आत्माले प्रोफेट्स एन्ड किङ्स भन्ने पुस्तकको पृष्ठ 521 यसरी भनेको छ, एकपटक घमण्डले फुलेको सम्राट परमेश्वरका बालक हुन पुगे। उनी निरङ्कुश र शोषक राजा थिए, तर पछि बुद्धिमानी र करुणामय राजा हुन पुगे। परमेश्वरको अस्तित्व स्वीकार नगर्ने र उहाँको नाउँको बेइज्जत गर्ने राजाले अब उच्च परमेश्वरको शक्तिलाई स्वीकार गरे र आफ्ना प्रजाहरूको बीचमा यावेको भय मान्नुपर्ने वातावरण बनाइदिए र तिनीहरूको हितको निम्ति सक्रिय भए। राजाहरूका महाराजा र प्रभुहरूका प्रभुको अनुशासनमा राजा नबुकदनेसरले सबै शासक वर्गहरूले सिक्नुपर्ने पाठ सिके। कसैको महानतामा सत्य, भलाइ वा परोपकारिता समावेश हुनुपर्छ। यहोवा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्दै उनले भने, म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। तत्कालीन विश्वको महान साम्राज्यको राजाले परमेश्वरको स्तुति गाउन् भन्ने उहाँको चाहना अब पुरा भयो। सार्वजनिक रूपमा परमेश्वरको दया, भलाइ र प्रभुत्वलाई राजा नबुकदनेसरले गरेको स्वीकार नै पवित्र इतिहासमा लेखिएको उनको जीवनको अन्तिम कार्य थियो। साँच्चै परमेश्वरले नबुकदनेसर राजा जो अहङ्कारी र घमण्डी राजा थिए उसलाई होच्याउनु भयो। त्यो घमण्डी मूर्तिपूजक राजा जसले परमेश्वरको बेइज्जत गर्दथ्यो, उसैको मुखबाट परमेश्वरको प्रशंसा र महिमा बढी बढाउ उहाँले निकाल्नुभयो। यदि परमेश्वरले चाहनुभयो भने जस्तो सुकै घमण्डी मानिसहरूलाई पनि होच्याउन सक्नुहुन्छ। त्यस्तो कुनै ठुलो पदस्थान वा उच्च स्थान छैन जसलाई परमेश्वरले तल झार्न सक्नुहुन्न। नबुकदनेसर जस्तो घमण्डी शक्तिशाली विश्व सम्राटलाई परमेश्वरले तल होच्याउनु भयो र परमेश्वरको बेइज्जत गर्ने मुखबाट परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा निकाल्नुभयो। यसरी घमण्डी मूर्तिपूजक राजा अन्तमा परमेश्वरको सेवक बन्न पुगे, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने नम्र व्यक्ति बन्न पुगे र परमेश्वरको प्रभुत्वलाई उसले स्वीकार गरे।
परमेश्वरको प्रशंसा र महिमा गरे। कुनै पनि घमण्डी मानिसलाई परमेश्वरले होच्याउन सक्नुहुन्छ। घमण्ड एकदमै नराम्रो कुरा हो। घमण्डले मानिसलाई पतन गराउँछ। लुसिफरलाई स्वर्गबाट तल खसाल्यो। उसले आफूलाई उचालेको थियो। उसले अहङ्कारी भएर उसले आफ्नो सिंहासन परमेश्वरको भन्दा माथि राख्न खोजेको थियो। परमेश्वरले उसलाई होच्याउनु भयो, पतालमा फाल्नुभयो, गिराउनु भयो। त्यसरी नै सबै घमण्डीहरूलाई परमेश्वरले चाहनुभयो भने होच्याउन सक्नुहुन्छ। हामीले घमण्ड गर्नु हुँदैन। घमण्डले मानिसलाई पतन गराउँछ। लुसिफरको पतन भयो अनि धेरै घमण्डी मानिसहरू, संसारका शासकहरूको पतन भएको छ। अनि हामी इसाईहरू पनि जसले घमण्ड गर्दछ उसले परमेश्वरलाई चिनेको हुँदैन, परमेश्वरको स्वभावलाई चिनेको हुँदैन। हामी जीवित छौँ, हामी स्वस्थ छौँ, हामीमा परमेश्वरको आशिषहरू आइपरेको छ, हामीमा हाम्रो घर परिवार राम्रोसँग चलिरहेको छ। यी सम्पूर्ण कुराहरू परमेश्वरमा निर्भर रहन्छ। परमेश्वरले हामीमाथि दया देखाउनु भयो, परमेश्वरले हामीलाई चाहेको कुरा उहाँले दिनुभयो। त्यसकारण हामीले यी सबै कुराहरू प्राप्त गरिरहेका छौँ। यदि परमेश्वरले यसलाई कटाउनु भयो भने हामीले केही प्राप्त गर्न सक्दैनौँ। हामी जीवित छौँ त परमेश्वरको कारणले, हामी बोलिरहेका छौँ त ख्रीष्ट येशूको कारणले, हामी स्वस्थ छौँ त ख्रीष्ट येशूको कारणले हौँ, हामीले खाइरहेका छौँ, पिइरहेका छौँ त परमेश्वरको कारणले हो। केवल परमेश्वर मात्रै सर्वेसर्वा हुनुहुन्छ। परमेश्वरले पृथ्वीका राज्यहरूमा राज गरिरहनु भएको छ अनि परमेश्वरले मानिसहरूलाई आशिष दिइरहनु भएको छ, चाहे त्यो धर्मी होस् चाहे त्यो पापी होस्। परमेश्वरले सबै मानिसहरूलाई एउटै घाम र बादल दिनुभएको छ, एउटै बादल र वृष्टि दिनुभएको छ। उहाँले अन्याय गर्नुभएको छैन, उहाँले पक्षपात गर्नुभएको छैन। परमेश्वरलाई हामीले प्रशंसा र महिमा दिनुपर्छ। परमेश्वरलाई हामीले उचाल्नु पर्दछ। हामी परमेश्वरमा मात्रै निर्भर रहनुपर्छ, आफैलाई हामीले उचाल्नु हुँदैन। मूर्तिपूजक संसारमा दानियलले परमेश्वरको स्वभावलाई प्रकट गर्यो। दानियलले परमेश्वरको नाउँलाई सम्मान गर्यो, परमेश्वरको प्रशंसा र आदर गर्यो। त्यसरी नै हामीले हाम्रो समाजमा, हाम्रो साथीभाइहरूको माझमा, ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूको माझमा परमेश्वरको नाउँलाई उचाल्नु पर्दछ। परमेश्वरको नाउँलाई हामीले सम्मान दिनुपर्दछ। परमेश्वरको बढी बढाउ गर्नुपर्दछ। परमेश्वरको प्रभुत्वलाई हामीले प्रकट गराउनु पर्दछ। त्यसबाट परमेश्वरको महिमा हुन्छ र ती मानिसहरू जसले ख्रीष्टलाई स्वीकार गरेको छैन, परमेश्वरलाई स्वीकार गरेको छैन, तिनीहरूले पनि नबूकदनेस्सर राजाले जस्तै अन्तमा परमेश्वरलाई स्वीकार गर्नेछ। यो जिम्मेवारी तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। हामी इसाईहरू नम्र हुँदै जहिले पनि परमेश्वरको नाउँलाई आदर र सम्मान दिने, परमेश्वरको प्रशंसा गर्ने गर्नुपर्दछ। हामी नम्र हुनु नितान्त आवश्यक छ। स्वर्गीय परमेश्वर प्रभु येशू ख्रीष्ट स्वर्गको सिंहासन छोडेर यस संसारमा आउनुभयो, होचिनुभयो, सबैभन्दा तल होचिनुभयो, नम्र हुनुभयो। हामीले उहाँको जीवनीबाट, उहाँको उदाहरणबाट हामीले पाठ सिक्नु पर्दछ। हामी आफैले आफैलाई होच्याउनु पर्दछ। हामीले आफैलाई घमण्ड गर्ने कुनै पनि कुरा छैन। त्यसकारण हामीले आफैलाई नम्र पार्नु पर्दछ र परमेश्वरलाई हामीले उचाल्नु पर्दछ। परमेश्वरले नै पृथ्वीका राज्यहरूमाथि राज गरिरहनु भएको छ। परमेश्वरले जसलाई चाहनुभयो उसैलाई त्यो उच्च स्थानमा राख्न सक्नुहुन्छ। परमेश्वरको प्रभुत्व यो सारा संसारमा निरन्तर चलिरहेको छ र निरन्तर चलिरहन्छ। हामीले आफैलाई नम्र बनाउनु पर्दछ। हाम्रो घमण्डलाई हामीले त्याग्नु पर्दछ। आजको अध्ययनबाट, यो पाँचौँ अध्यायबाट हामीले यी कुराहरूलाई अध्ययन गऱ्यौँ, यी कुराहरू सिक्यौँ। परमेश्वरले यिनै वचनहरूद्वारा तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।